हाई हेलो नमस्कार है। अब तपाईँहरूलाई आज मेरो मुकबाङ हुँदैछ ढेँडोसँग। हेर्नुहोस् है, ढेँडो, सिस्नु अनि आलु र यो न्युटेलाको सब्जी अनि डल्ले खोर्सानीको चटनी। र सुरु गरेँ। अब तपाईँहरू हेर्नुहोस् है, मैले ढेँडो कसरी खाँदो रहेछु हो, ढेँडो कस्तो हुँदो रहेछ। दामी। सिस्नुको चटनी सब्जी है। ढेँडो चाहिँ चम्चीले भन्दा चाहिँ यसरी हातले खानु, यसरी डल्लो पाऱ्यो हो, यसरी खोर्सानीमा चोप्यो, त्यहाँदेखि फेरि यसरी सिस्नुमा। दामी। कहिले काहीँ खानुपर्छ यसरी हामीले ढेँडो। अब डेली त खानु सक्दैन हो ढेँडो, कोही कोही बेला यसरी ढेँडोहरू खानुपर्छ। मुखहरू अलिकति खल्लो भएको मुखहरू पनि। आलु र यो न्युटेला पनि टेस्टी भएछ हौ। दामी। खोर्सानी अलिक कम्ती भयो यो चाहिँ।
के भयो?
टेस्टी दामी भएछ ढेँडो चाहिँ। सिस्नुको पनि सब्जी पनि एकदम टेस्टी।